यहाँनिर यहाँ हाम्रो नहेम्याह दाजुलाई उहाँको पार्थिव शरीरलाई एक मुठी माटो दिनको लागि आएका छौँ। त एक मुठी माटो दिन अघि हामी सबैजनाले याद गर्नुपर्छ कि हामी पनि एक दिन सबैजना अवस्था यस्तै हुन्छ, एक मुठी माटो मात्रै हो भनिकन हामीले बुझ्न परेको छ। यसकारण परमेश्वरको वचनबाट हामी एक दुईवटा कुरा हामी पढ्छौँ कि मान्छे जाति सबभन्दा पहिला परमेश्वरले सृष्टि गर्नुभयो माटैबाट। उत्पत्ति 3 अध्यायको 19 पद झट्टै पढिदिनुहोस्। उत्पत्ति 3 अध्यायको 19 पद,
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्किन्जेल
किनकि तिमी यसैबाट निकालिएका हौ।
तिमी यही माटोबाट निकालेको हो,
तिमीले आफ्नो निधारको पसिनाले
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, तिमी माटो हौ, तिमी चाहिँ अब माटैमा फर्किजानेछौ।
रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
यसकारण माटैमा फर्किजान्छौ भन्ने कुरा चाहिँ हामी सबैजनाको लागि हो। यहाँ हामी जतिजना आएको छौँ सबैजनाको लागि यो वचन हो। यस कारणले गर्दाखेरि अब बाइबलले भन्छ हामी यो माटो एउटा धन जस्तो पनि अरे। पढिदिनुहोस् त, यहाँ आउनुहोस् दोस्रो कोरिन्थी 4 अध्याय 4 अध्यायको 7 पद, दोस्रो कोरिन्थी 4 अध्यायको 7 पद हामी पढ्छौँ। यो चाहिँ माटोको एउटा धन जस्तो भन्छ। अनि माटोको धन यो राखिएको छ। कसरी पढिदिनुहोस् त।
तर सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन, तर परमेश्वरबाटको होस् भनेर
अन्त उत्तम त चाहिँ हामीबाटको होइन, यो परमेश्वरपार्टीबाट हो भनेर
हामीसित यो धन
हामीसित यो धन
माटाका भाँडाहरूमा छ।
माटोको भाँडाहरूमा छ। याद गर्नु, यो धन माटोको भाँडाभित्र छन्। यसकारण मान्छेलाई परमेश्वरले माटोले बनाउनु भयो, रच्नुभयो एक मुठी माटोले। त्यो किम्ती माटो थियो, तर त्योभन्दा किम्ती चाहिँ परमेश्वरले मान्छेको दुईवटा नाकको प्वालबाट त्यो सास हालिदिनु भयो, त्यो चाहिँ आत्मा बनिनु भयो, त्यो अझै किम्ती हो। यसकारण मान्छेलाई यसरी सृष्टि गर्नुभएको रहेछ। अयुबको पुस्तक 10 अध्याय दयाकरका अयुबको पुस्तक हामी पढ्छौँ 10 अध्याय, 10 अध्यायको 9 पदलाई हामी पढ्छौँ। झट्टै पढिदिनुहोस्। अब यस्तो माटोले हामीलाई बनाउनु भएको रहेछ, पढिदिनुहोस्,
म तपाईँलाई बिन्ती गर्दछु, सम्झना गर्नुहोस्, तपाईँले मलाई चिम्टे माटो चाहिँ बनाउनु भयो।
सम्झना गर्नुहोस्। तपाईँले मलाई यो चिम्टे माटोले बनाउनु भयो। यो प्रकारले आज सारा संसारको मान्छेलाई यो प्रकारले परमेश्वरले सृष्टि गर्नुभयो। तर हामी भन्छौँ मेरो आमाले मलाई जन्म दिनुभयो, मेरो बोजूले मलाई, बाजेले यसो हुँदै हुँदै जाँदाखेरि अन्तमा परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ त्यसरी माटोले बनाउनु भएको थियो। उत्पत्ति 2 अध्यायको 7 पद, उत्पत्ति 2 अध्यायको 7 पद। फेरि परमेश्वरले भन्नुभयो, आओ हामी मान्छेलाई यो जमिनको माटोबाट बनाइकन उसको नाकको प्वालमा जीवनको सास फुकिदिउँ अथवा फुकिदिनु भयो र मान्छे जिउँदो भए। पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट
परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि उसको मान्छेको नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो, मान्छे जिउँदो प्राणी बने।
रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने।
सब संसारका मानिसहरू जति छन् जिउँदो प्राणी बने, तर दुईवटा नाकको प्वालबाट सास फुकिदियो, त्यो चाहिँ आत्मा हो। त्यो आत्मा चाहिँ यहाँनिर एउटा धन जस्तो भएर बसेको छ, त्यो परमेश्वरको आत्मा। यसकारण हाम्रो नहेम्याह दाजुले यस प्रकारले प्रभु यीशु मसीहलाई विश्वास गरे अनि पाप धोइ मागे अनि परमेश्वरको आत्मा एउटा धन जस्तो भएर उसको भित्र बसेको छन्। अब यो त्यतिकै हुँदैन, यो माटोको धन यहीँ नै रहँदैन, एक दिन यो बौरी उठ्नेवाला छन्, यो एक दिन बौरी उठ्नेवाला छन्। जसरी प्रभु यीशु मसीह पनि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र उहाँले ग्रहण गर्दाखेरि म पापी रहेछु भनिकन प्रभु यीशुको रगतले पाप धोइ मागे अनि त्यो धन जो माटोभित्र आए, वो माटोको शरीर माटोभित्र आए, त्यो चाहिँ आत्मा हो। बाइबलले भन्छ उपदेशक 12 अध्यायको 7 पद अनुसार अस्ति शुक्रबारकै दिन उहाँको आत्मा माथि परमेश्वर जो सारा सृष्टिका मालिक स्वर्ग राज्यमा उहाँ पुगिजानु भयो। उसको आत्मा चाहिँ पढ्नु,
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ
माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्काउन आएको छौँ।
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
त्यही दिन आत्मा परमेश्वर कहाँ फर्किगएको छ जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो।
अघि हामी उत्पत्ति 2 अध्यायको 7 पद पढेको थियो। यस कारणले गर्दाखेरि यो आत्मा चाहिँ एउटा किम्ती एउटा धन जस्तो तपाईँ र म भित्र पनि छन्। यस कारण यो आत्मालाई बचाउनको लागि चाहिँ प्रभु यीशु मसीह आजभन्दा 2025 साल अघि आउनुभएको थियो। हेर्नुहोस् त, यस कारण यो आत्मा चाहिँ नाश नहोस् भनिकन उहाँले त्यो मरेर 4 दिन सडिसकेको त्यो लाजरसलाई पनि बाहिर निस्की भनिकन कफनसँगै त्यो बाहिर निस्केर आए। हेर्नुहोस् त, अनि यो आत्मालाई चाहिँ यसरी प्रेम गर्नुहुन्छ। यो आत्मा मर्दैन। यसकारण यो आत्मा बचाउनको लागि प्रभु यीशु मसीह पनि मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो। तर हाम्रो पापको निम्ति पहिला कोरिन्थी 15 अध्यायको 3-4 पद, पहिला कोरिन्थी 15 अध्यायको 3-4 पद झट्टै पढिदिनुहोस्।
किनकि सबैभन्दा पहिले मैले तिमीलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ,
किनकि सबैभन्दा पहिले मैले तिमीलाई त्यही कुरा सुम्पिदिएँ, मैले पनि पाएको थिएँ, दाजुले पनि पाएको, नयाँ दाजुले पनि।
अर्थात् पवित्र शास्त्रहरू मुताबिक
अर्थात् यो बाइबल पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, अनि पवित्र शास्त्र बाइबल मुताबिक तेस्रो दिनमा बौरी उठ्नुभयो।
ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
यस कारण यो माटोको शरीर, यो माटोमा हामी दिन्छौँ तर बौरी उठ्नुहुन्छ। फेरि पनि त्यो समय आइरहेको छ। अब हामी यहाँनिर यसो माटो एक एक मुठी माटो दिएर जान्छौँ, तर यो बौरी उठ्नेवाला छ। कहिले बौरी उठ्नुहुन्छ? हेर्नुहोस् त, यो पनि पहिला परमेश्वरको वचनले प्रमाण दिएको छ। तर हजुरहरूले विश्वास गर्नु भएन मात्रै, विश्वास गर्नु भएन भने अब हाम्रो आत्मा कहाँ जान्छ? एक दुईवटा कुरा बुझ्नुहोस्। पहिला थेसलोनिकी 4 अध्याय एकैचोटि 13 देखि पढ्नुहोस्।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर हे भाइहरू, अरू आशा नहुनेले गरे जस्तै
तिमीहरूले शोक नगर भनेर
तिमीहरूले शोक नगर भनेर अब यी यहाँ दाजु सुतेको छ, सुतिजानेको विषयमा
ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ,
हामी जति अनुसार अन्जान रहेको चाहँदैन, किनकि हाम्रो प्रभु यीशु मसीह पनि मर्नुभयो, बौरेर उठ्नुभयो भने
किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने
हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले
उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ।
ल्याउनुहुन्छ। कति बेला ल्याउनुहुन्छ? अलिक तल
किनकि प्रभुको वचनद्वारा हामी तिमीलाई यो भन्दछौँ,
कि प्रभुको वचनको द्वारा हामी हजुर बाँचेकाहरूलाई यो भन्दछौँ, हामी जो जिउँदछौँ
हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने
प्रभुको आगमनसम्म रहिगयौँ भने
हामीले कुनै रीतिले पनि
हामीले कुनै रीतिले पनि यी सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित,
सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज
प्रधान स्वर्गदूतको आवाज,
र परमेश्वरको तुरहीसित
परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछन्।
स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू
अब हेर्नुहोस्, प्रभु यीशु मसीहलाई दान गरेर पाप धोइमागे उहाँको रगतले। अब उहाँ हामी नेपाली भाषामा भन्छ मरेकाहरू यहाँहरू पहिला बौरेर उठ्नेछन्।
पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति
त्यसपछि हामी जिउँदो अनि हामी बाँचिरहेकाहरू फेरि प्रभुलाई हावामा भेट्नको निम्ति यहाँहरूसित
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
एकसाथ बादलहरूमा उठाइनेछौँ। अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। के हजुरहरू के प्रभुको साथमा रहनु चाहनुहुन्छ कि अर्को जग्गा छ त्यहाँ रहनु चाहनुहुन्छ? त्यो चाहिँ हो आगो र गन्धक। हजुरहरू हामी सबैजना मर्छौँ, अब कहाँ जानुहुनेछ? बाइबलले भन्छ यो तिनवटा ठाउँ, त्यो चाहिँ डरलाग्दो ठाउँ हो, त्यो चाहिँ सिधा भन्छ, त्यो आत्मा स्याउ स्याउ त्यो जलिरहेको छ। तिनचोटि यहाँनिर प्रभुको वचनले बताइदिएको छ। 9 अध्याय मर्कसको सुसमाचार दया गरिकन अब त्यहाँको आगो निभ्दैन, किरा मर्दैनन् भनिकन झट्टै झट्टै तिनवटा वचन फटाफट पढिदिनुहोस्।
9 अध्याय मर्कुसको सुसमाचार पाएन, लु झट्टै पढ्नुहोस् त। 9 अध्यायको यहाँनिर सुन्नुहोस्, मेरो हिन्दी छ, जहाँ उनका कीड़ा नहीं मरता और आग नहीं बुझ्ती। यो पहिलो पल्ट। दोस्रो 46 46मा, जहाँ उनका कीड़ा नहीं मरता और आग नहीं बुझ्ती, यो दोस्रो पल्ट। तेस्रो पल्ट यो प्रभु यीशु मसीहले भन्नुभएको उहाँको मुखबाट 48 पद, जहाँ उनका कीड़ा नहीं मरता और आग नहीं बुझ्ती। यो जग्गा हजुरहरूले चुन्नुहुन्छ कि स्वर्ग राज्यमा जहाँ हाम्रो दाजु जानुभयो? यो दुईमा एक आज चुनेर जानुहोस्। हजुरहरूभित्र सबैजनाभित्र त्यो आत्मा छ, त्यो चाहिँ धन हो, परमेश्वरले दिएको धन। तर त्यो धनलाई यदि याद गर्नु भएन भने यो आगो र गन्धकभित्र जलिरहनुपर्छ, हाम्रो आत्मा जलिरहनुपर्छ। अब चुन्ने हजुरहरूको, यस कारण यो चुन्ने ठाउँ हो यो। यो 6 फुटको जमिन चाहिँ माटो दिन अघि तपाईँले चुन्नुहोस्। अब मेरो बाबा, मेरो बाजे या त मेरो आफन्त, मेरो गाउँले, उहाँ प्रख्यात एउटा मान्छे पनि हुनुहुन्छ, मभन्दा 3 वर्ष दाजु हुनुहुन्छ। उहाँले 4 वर्ष, मैले 5 वर्ष अघि उहाँले प्रभु पाउनुभयो सिलगढीमै, हामी सङ्गति पनि गरेँ। तर उहाँले भन्नुहुन्थ्यो आइदिनुपर्छ स्पुनामा, यी लास्ट आए, अब दाजुलाई एक मुठी माटो दिएर जाँदैछु, एक दिन दाजुलाई भेट्छौँ। साइनोले दाजु पनि पढेछ, तर साइनो कुरा गर्दिनँ। अब भन्नुहोस् यो दुई जग्गामा कुन चाहिँ ठाउँ जान्नुहुन्छ, चुन्नुहोस्, आज नै निर्णय गर्नुहोस्, आज नै निर्णय गर्नुहोस्। अर्को एउटा निर्णय पनि गरिराख्नुहोस्। 19 अध्याय प्रकाशित वाक्य 19 अध्याय, यो आदर प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ, त्यो नाम पनि लेखिराख्नुहोस् जीवनको पुस्तकमा, नत्र भने तपाईँ आगो र गन्धकमा तपाईँको शरीर माटोमा मिल्ला, आगोमा जलाएर, तर तपाईँको आत्मा चाहिँ त्यहाँनिर जलिरहेको हुन्छ। पढ्नुहोस् त्यो 19 अध्यायको यो प्रकाशित वाक्य, दया गरिकन 15 पद होला, पढिदिनुहोस्। प्रकाशित वाक्य 19 अध्यायको
20को 15।
पढ्नुहोस् छिटो, 19 अध्याय 20 पद छिटो पढिदिनुहोस्। 20 पद पनि हुन्छ एकैचोटि, 20 अध्यायको 15 पद पढ्नु, समय बचाउनु लागि। 20 अध्याय, जिस किसी का नाम जीवन के पुस्तक में लिखा हुआ नहीं मिला वह आग और गंधक की झील में डाला गया। अब त्यहाँ एउटा जीवनको पुस्तक पनि रहेछ। हेर्नुहोस् हजुर हो, आज एक मुठी माटो दिन अघि निर्णय गर्नुहोस्। जीवनको पुस्तक, तपाईँले जीवन पाउनुभएको छ, यो नाश हुन्छ, त्यो जीवन चाहिँ कहिले नाश नहुने। प्रभु यीशु मसीहले त्यो जीवन लिएर आएका थिए। यस कारण उहाँले प्रचार गर्दाखेरि भन्नुभएको थियो, परमेश्वरले यस संसारलाई यस्तो विघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारलाई दिइहाल्नुभयो। जो कोही प्रभु यीशु मसीहमाथि विश्वास गर्छ तर ऊ नाश हुँदैन, तर उसले अनन्त जीवन पाउँछ। यस कारण हाम्रो दाजुले अनन्त जीवन पाएर परमेश्वरको घरमा जानुभएको छ। के अनन्त जीवन पाउनु चाहनुहुन्छ या त त्यो आगो र गन्धकको भट्टीमा तपाईँ आधै राति मर्नुभयो भने त्यहाँनिर पर्नुहुन्छ? अब निर्णय गरेर जानुहोस्। यी नै छ हजुरहरूको लागि, यही आइतबार आउनुहोस् या त खोजाडी गर्नुहोस्। यो आत्मा किम्ती हो, परमेश्वरले तपाईँलाई सृष्टि गर्दाखेरि दिनुभएको। यो कहिले पनि मर्दैन। अघि पनि तल सुनिरहेको थियो, यो आत्मा एक्सिडेन्ट भएर गाडी या कुन प्रकारले मर्यो, पहिरो निस्किन्छ या त ह्याङ्गिङ भयो, त्यो आत्मा मर्दैन। तपाईँलाई भन्छ त्यो राम्रै आउँछ, त्यो राति राम्रै आउँछ त्यही मान्छे, तर तपाईँले छुनुहोस्, त्यही हो। फेरि एक दिन हामी प्रभुसँग राज्य गर्नेछौँ यही संसारमा, पहिला 1000 वर्ष, त्यसपछि युगानुयुग। यस कारण यो संसारको अन्त आइपुगेको छ। अब तपाईँले आत्मा बचाउनुहोस्। एक मुठी माटो दिन अघि म उहाँलाई भेट्नेछु। हे प्रभु, म पापीमाथि पनि दया गर्नुहोस्, मेरो आत्मालाई बचाइदिनुहोस्, मेरो आत्मा मेरो पापलाई तपाईँको बलिदानको रगतले धोएर शुद्ध पवित्र पारिदिनुहोस्। यति भन्ने बित्तिकै तपाईँले त्यो अनन्त अनन्तसम्मको जीवन पाउनुहुन्छ अनि तपाईँको नाम जीवनको पुस्तकमा लेखिनेछ। अनि आगो र गन्धकको भट्टीमा, त्यो झिलमा तपाईँको आत्मा पर्ने छैन। त्यस कारण एक मुठी माटो दिनको लागि हामी आएको हौँ, यही हो। यस कारण हामी मान्छे हो, हामीलाई यहाँ छ समझ छ, हामी घाँस खाने होइन, घाँस खाने हो। माटो दिन अगाडि निर्णय गरेर जान्नुहोस्। माटो दिन अघि मन मनमा प्रार्थना गर्नुहोस्, हे प्रभु म पापीमाथि दया गर्नुहोस्। यहाँ मेरो के भन्नुहुन्छ, यहाँ यो पार्थिव शरीर हाम्रो नयाँ दाजुले जसरी त्यो आत्मा कहिले नमर्ने नाश नहुने आत्मा पाए, मलाई पनि दिनुहोस्, म पश्चाताप गर्छु, यीशु मसीहको रगतले मेरो पनि पापलाई धोइदिनुहोस्। या त भरे भोलि भन्नुहोस्, अनि तपाईँ एक दिन उहाँलाई भेट्नुहुन्छ, भेटिहाल्नुहुन्छ होइन। यो त क्षणभरको एउटा के जस्तो मात्रै हो। आज बेलुका सुत्यो, भोलि बिहान उठेको जस्तै मात्रै हो। तर लास्ट एउटा पद पढेर हामी बन्द गर्थ्यौँ, तर माटोभित्र परे पनि उहाँ गीत गाइरहेको हुन्छ उहाँको आत्मा। हेर्नुहोस् त, त्यति पढेर हामी बन्द गर्छौँ। यशायाको पुस्तक आउनुहोस् होइन, यहाँनिर एउटा पद पढेर हामी बन्द गर्छौँ। यो सबैजनाको निम्ति एउटा खुसीको खबर हो, तर प्रभु पाउनु भएको छैन अथवा उद्धार पाउनु भएको छैन, यीशु मसीहको रगतले धोएर तपाईँको पापलाई शुद्ध पारेको छैन भने अब यो चाहिँ तपाईँको निम्ति एउटा कथा जस्तो मात्रै हुन्छ होइन। अब हामी सक्छौँ। 20 अध्याय यशायाको पुस्तक यहाँ हेर्नुहोस् त, यहाँ भन्छ माटोमा बस्नेहरू, धुलोमा सुत्नेहरू भनिकन भन्छ। पढिदिनुहोस् 26 अध्यायको 19 पददेखि पढिदिनुहोस्, 19 पद पढ्नुहोस्। 26 अध्याय। ए मेरा तपाईँको मरेका जति छ प्रभु पाएर सुतेका जतिहरू छन् फेरि जिउँदो हुनेछन्।
तेरा मरेकाहरू जीवित हुनेछन्, मेरो मृत शरीर
मेरो यो मरेको भन्छ सबैले शरीर फेरि अर्को शरीर लिएर उठ्छ, कहिले पनि नमर्ने शरीर।
तिनीहरू फेरि उठ्नेछन्।
अन्त
हे धुलोमा बस्नेहरू हो,
हेर्नुहोस् त, यहाँ मेरो हिन्दीमा चाहिँ हे धुलोमा सुत्नेहरू हो, अब जाग, अब गीत गाऊ।
जाग र गीत गाऊ, किनकि तेरो शीत
अब तिम्रो त शीत चाहिँ आशिष हो। अन्त अब आनन्द आनन्द फेरि कहिले मर्दैन।
झारपातको झैँ शीत झैँ हुन्छ, अनि पृथ्वीले मरेकाहरूलाई उकेली दिनेछ।
अनि पृथ्वीले, यो पृथ्वीले मरेकाहरूलाई फर्काइदिन्छ। त्यस कारण यो पृथ्वी तपाईँको निम्ति एउटा च्यान हो, सारा संसारको मान्छेहरूको निम्ति यो संसार एउटा च्यान हो। तर कसरी फर्किनुहुन्छ? आगो र गन्धकमा जाने प्रकारले, या त अनन्त अनन्तसम्म अर्को नयाँ जीवन लिएर त निर्णय गर्नु सजिलै छ, सजिलै छ। प्रभु यीशु मसीह मेरो पापको निम्ति मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, यति भन्नुहोस्, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस् भनेर पाप मानिनुहोस्, अनि तपाईँले यो जीवन पाउनुहुन्छ, यो जीवन पाउनु, अनि उहाँसँग एक दिन भेटिहाल्नुहुन्छ। यति छन्। प्रभुले हजुरहरूलाई, तपाईँहरूलाई वचन बुझ्नको लागि सहायता गरेको हुन्। अनि अघि हामीले पढिराखेको थियौँ 13 पद, पहिला चाहिँ 4 र 13 पद, अरू।